पोखराको छोरेपाटनबाट लागु औषध सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा म्याग्दी घर भई हाल कास्की पोखरा महानगरपालिका 11 रानीपौवा बस्ने 26 वर्षका सरिना सुन्तोजापुन र कास्की माछापुच्छ्रे गाउँपालिका 3 बस्ने 41 वर्षका सार्जन गुरुङ र 30 वर्षका सुजन गुरुङ रहेको प्रहरीले जनाएको छ। पोखरा 17 छोरेपाटन स्थित लागु औषध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई बुधबार राति पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट कालो झोलामा लुकाई छिपाई राखेको लागु औषध खैरो हिरोइन, ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 340 मिलिग्राम, यसैगरी डाइजापाम 143 एम्फुल र फेन्ड्रेगन 142 एम्फुल गरी जम्मा 429 एम्फुल र मोबाइल 4 थान बरामद गरेको जनाएको छ। पक्राउ परेका उनीहरूलाई कास्की जिल्ला अदालतबाट लागु औषध सम्बन्धी मुद्दामा 7 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको कास्की प्रहरीले जानकारी दिएको छ।